गाडी झर्दैछ, हामी पनि यताबाट जाँदैछौँ।
तर मोबाइल छ मम्मी?
हामी अनि बङ्सिला घाटमा भेट हुन्छौँ।
किन?
बबाल देखेर।
कस्तो चिसो क्या, यो के हो यस्तो अन्धकार?
यो चाहिँ लास्टमा बाँकी रहेको हो।
घरमा फुलेको फुल।
गाइस, म चाहिँ बेलटार आइपुगिसकेँ। बेलटार। हजुर मम्मी,
घरको यो नानो घाम मनमा पलाएको छ एउटा सानो छेउमा मेरो साथी हल्लाउँदैछ हिजोको सबै पीडा।
चार्ली, आउने छोरी, Hi guys, good morning and welcome back to my channel. If you are new here, then hi, welcome to my channel. I am Apsara Rai. Guys, अनि आज चाहिँ म यहाँ बेलटारमा छु अनि बेलटारबाट फेरि म मामा घर सिङताङ जाँदैछु। अनि हामी यस्तो छ हालत हेर्नु, यहाँ सामान मुसी। हामी चाहिँ अटोमा जाँदैछौँ यहाँदेखि, अनि माथिबाट चाहिँ फेरि अर्को गाडी छ, सामान पनि हाम्रो टन्नै छ, त्यही भएर यस्तो छ हालत। मेरो चाची यहाँ छ मेरो काखमा। मम्मी यता हेर्नु त, यता हेर्नु न, लिटल रेड राइडिङ हुड।
म त नहेर्ने। यस्तो भइरहेछ।
म अगाडि बस्छु भनेको मान्नै भएन, अनि आफै बस्नु भयो यहाँ अगाडि।
अब
अब हामी चाहिँ माथिबाट गाडी झर्नुपर्ने छ फेरि सिस्नेरीदेखि हाम्रो के अरे धापलाङ होइन, ए त्यो के पो बङ्सिलासम्म।
बङ्सिला हौ, कस्तो धापलाङ।
अनि त्यही भएर चाहिँ माथिबाट पनि गाडी झर्दैछ, हामी पनि यताबाट जाँदैछौँ।
तर मोबाइल छ मम्मी?
हामी अनि बङ्सिला घाटमा भेट हुन्छौँ, त्यस पछाडि हामी मामा घर सिङताङतिर लाग्छौँ।
किन? होइन, यहाँ त छैन त। यहाँ त छैन त।
साथीहरू, मी चाची हेरिदेऊ न त, चाची मी चाची,
ल त्यसलाई फ्ल्यासले कस्तो इरिटेट गर्छ।
मलाई थाहा छ।
अनि के देखाएको त?
एकछिन त केही हुँदैन, त्यही पनि यसरी मैले बोल्दाखेरि त यसलाई लागेको छैन नि त। नि चार्ल्स कति बेलादेखि रेडी हुनु?
3 बजी।
3 बजीदेखि उठेको। यहाँ हुनुहुन्छ हाम्रो अङ्कल।
उसको ओढ्ने ओढाइदेऊ, चिसो भयो भने चार्लीलाई।
मैले त त्यसको ओढ्ने त यहाँ राखिरहेको छु, यहाँनिर उसले घोच्छ भनेर यसलाई फलाम
कहाँ ओढाइदेऊ न आधी।
झरी जान्छ।
यो न्यानो तालमा मुटु मेरो रमाउँदैछ, प्रकृतिको यो गीतले मलाई नै समाउँदैछ। बिस्तारै बिस्तारै म पाइला चाल्दैछु, हिजोका ती अँध्यारालाई म पछाडि फाल्दैछु। साँच्चै नै शान्त छ यो जीवनको।
गाइस, अहिले चाहिँ हामी के अरे बङ्सिला घाटमा आइपुगेका छौँ। यो चाहिँ कोशी, अनि यहाँ चाहिँ झोलुङ्गे पुल छ। हेर्नु कस्तो बबाल देखिरह, यहाँ पुल छ। अनि अहिले चाहिँ यता हाम्रो पारीको गाडी पनि आइसकेको छ, अनि त्यहाँ सामान पनि लोड गर्दैछौँ हामी। अनि मुसी र चार्लीलाई चाहिँ मैले गाडीमा लगाएर आएको छु, किनभने चार्ली यहाँ अरू डगीहरूले त्यसको स्मेल पायो भने आउँछ कि सबैजना एट्याक गर्न त्यसलाई। अनि फेरि हाम्रो चार्ली पनि त्यस्तै छ जुत्नुमा, त्यही भएर चाहिँ त्यसलाई चाहिँ मैले भित्र राखिदिएको छु चार्लीसँग, ए मुसीसँग। अनि मम्मी चाहिँ पर अब सामान लोड अनलोड यताउति हेल्पिङ गर्नुहुँदैछ नि त, अनि त्यहाँ म मम्मीलाई हेल्प गर्न जाँदैछु। अनि गाइस, सुरुमा चाहिँ मैले यो टी सर्ट र यो ज्याकेट मात्रै लगाएर आएको थिएँ, तर नो नो नो, यहाँनिर एकदमै जाडो रहेछ, त्यही भएर फेरि अर्को ज्याकेट पनि लगाएर म हिँड्दैछु। यहाँ पुरै शीतै शीत छ नि, यहाँ चाहिँ शीतै शीत। कोशी, यहाँ अर्को नयाँ पुल बन्दैछ यहाँ चाहिँ। यो त यस्तो छ भ्यू, कस्तो राम्रो देखिरहेको यो कोशीको भ्यू। त्यही हो साथीहरू। कल्पना सिस्टर, म त तपाईँलाई हेल्पिङ गर्न आएको त, भइसकेको सामान सबै त्यहाँ ल ल्याउनु यो बक्समा।
यस्तो हुन्छ यस्तो छ मेरो पारा।
कस्तो ल म रेड राइडिङ लोड गर्नु हुँदैछ।
सामान लोड गरेको।
अनि चार्ली र मुसीलाई चाहिँ गाडीभित्र छोडिदिएर आएको।
कस्तो चिसो क्या, यो के हो यस्तो अन्धकार?
है यस्तै भइरह। त्यहाँ हेर्नु न ब्रिज नयाँ हो यो बन्दो रहेछ।
अँ, अब चाहिँ हामी डाइरेक्ट जानु पाइन्छ है।
साथीहरू हेर्नु, यो पुल बनिसकेपछि हामी डाइरेक्ट जानेवाला छौँ। यस्तो हाम्रो कष्ट हुँदैन यहाँनिर, सामान लोड अनलोडको कष्ट चाहिँ हुँदैन। त्यही हो। मम्मी झन् आज चिसोले के हुनु।
आमामा है, उनीको हातै मरिरहेछ,
अन्त कस्तो फेरि यस्तो भयो नि त नि, अटोमा मम्मी अगाडितिर बस्नुभयो नि त, अन्त झन् धेरै चिसो लाग्यो क्या मम्मीलाई।
गाह्रो छ जिन्दगीमा।
लिटल रेड राइडिङ हुड भइराख्नु भएको छ, रातो लगायो। अगाडि यस्तो छ हेर्नु, कस्तो बबाल देखेको हेर्नु त यहाँ सिन।
यो त कहिले बनाएको हो कि यस्तो?
गाइस, यो लन्डन ब्रिज जस्तो देखिरहेछ। कस्तो राम्रो मम्मी, हेर्नु त।
होइन, हामीले वास्तै नगरेको होला।
होइन, यस्तो धेरै लागेको थिएन। अघि नै मुसीले त झन् फर्स्टमै याद गरिसकेको थियो। नानी, यो नयाँ नयाँ लायो हो भन्दै थियो, यो यहाँ नयाँ पुल हो कि हो गर्दैछ। सोध्नु त उहाँ दाइहरूलाई।
भाइ, यो पुल त यहाँ सुन्नु न, यो पुलको लट्ठाहरू फेरेको हो?
यस्तै थियो पहिलेदेखि?
होइन नि, यसको पखेटा तल तल पखेटा छैन।
होइन, योहरू केही यो थप्नु भएको हो यस्तोहरू?
माथिको त केही भएको होइन।
हो र?
यस्तै थिएछ के, हामीले वास्तै नगरेको। मैले आज अर्कै देख्छु कि फेरि मैले पनि।
मैले पनि त अर्कै त देखिरहेको थिएँ त, वास्तै नगरेको रहेछ त्यसो भए। गाइस, यो चाहिँ हाम्रो म्याट हो माथिको लागि गाउँमा। अब हामी धेरैजना हुनेवाला छौँ नि त त्यहाँ। त्यहाँनिर म चाहिँ किन जानु आँटेको भन्दाखेरि नि गाइस, हाम्रो कान्छी छेमाको चाहिँ बिहे त पहिले नै भइसकेको, बाबुहरू पनि छ दुईजना, तर रित बुझाएको थिएन कि, अनि उहाँहरूको आज रित बुझाउनु हुने, अनि त्यही भएर चाहिँ आज भन्न आएछ भोलि, अनि त्यही भएर चाहिँ हामी आज निस्किँदैछौँ।
सुरु हुन लागेछ।
अहिले त कति बज्यो होला? 9 बजिराखेको होला अहिले सायद। 9 पनि बजेको छैन, यो त बिहान हो। 5, 6, 6-7 चाहिँ बज्यो होला भर्खर। घडी पनि हेरेको छैन गाइस, के गर्नु।
नानी, कस्तो रहेछ गाडी?
गाडी ठिकै छ, राम्रै छ। ऊ यस्तै हो क्या ऊ?
त्यो उसको भाइको त ठिकै थियो गाडी।
यो पनि ठिकै रहेछ। ए चार्ली, हेर्नु न साथीहरू, मेरो चार्ली मम्मीसँग के खाँदैछ सिटमा पुरा। आज चाहिँ यसलाई फुल अन सिटमा मस्ताले बसेर जाने रहेछ, अरू बेला हाम्रो काखतिर हुन्थ्यो।
अब पुग्यो त्यति नै। अब बाटोमा खाने।
हेर्नु त, यसलाई कति मोज छ।
ल बाटोमा ल। उहाँ एल्सा छेमालाई सम्झ,
भन्नु भए त भनिसक्थ्यो होला अरे।
डल्ली छेमालाई सम्झ, म मामा घर जाँदैछु भनेर भन।
छेमाले कति माया गर्नुहुन्छ नि। मामा घर पनि कतिचोटि पुगिसक्यो यो।
अस्ति बिरामी हो, त्यहाँ चार्ली मार मात्रै न भन्नुहुन्थ्यो।
चाची।
यहाँ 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 आऊ यहाँ।
यो पालि चाहिँ अनि होइन मम्मी, यो धेरै बिरामी हुन्छ भनेर अघि एउटा ढक्के पैसा यसको हातबाट त पर खसालिदिएको। अनि उयो पुल तरकारी गर्नुपर्छ अरे नि त होइन, अनि यसको पनि गरिदिएको नि। अब हामी चाहिँ लाग्यौँ है साथीहरू। यहाँ हाम्रो मामा हुनुहुन्छ अगाडि, अनि यहाँ हाम्रो प्यासेन्जर चार्लीलाई पक्र यो लड्दा। हामी चाहिँ सिङताङ आइपुगिसक्यौँ मामा घर। यहाँ केटाकेटीको स्कुल आउने बेला भइसक्यो। यहाँ हेर्नु केटाकेटीहरू स्कुल खेल्दैछ। अहिले चाहिँ 9:40 भएको छ, हामी 9:40मा यहाँ आइपुगिसक्यौँ। 4 बजे हिँडेको मम्मी, आज हामी 4 बजे हिँडेकै घरबाट।
अब यता गाईघाटतिर धापलाङतिर झर्नु न।
5 बजे। मेरो हिजोदेखिको ट्राभलको ट्राभल भएर दिमाग खराब भइसक्यो, थाकिसक्यो। हेर्नु सबैजना उता झ्यालबाट हेरेको, तिनैजना मम्मी र चार्ली हेर।
मेरो चार्ली त नि यस्तो बसेर आएको छ, आनन्द बसेर।
योपालि चार्लीलाई रमाइलो भयो, आनन्दले बस्यो। ल साथीहरू, हामी चाहिँ सिङताङ आइसक्यौँ नि त। अनि यी फेरि यसलाई एकछिन डुलाउनु लाँदैछु। यहाँ छ हाम्रो युबिन। अनि मम्मीहरू फेरि अब भोलि छ नि त छेमाको रित, अनि त्यसको ला रितको लागि रोटी बनाउनु हुने अरे के के, अनि त्यसको तयारी गर्नुहुँदैछ उहाँ पर घरमा आमाहरू चाहिँ, आमा मम्मीहरू। अनि म चाहिँ यसलाई एकछिन यसो डुलाउनु पर्यो भनेर लिएको छु। अनि मसँग फेरि हुनुहुन्छ ऊ युबिन, नाकमा यहाँनिर क्या अघि लडेर खुइलाएछ केटोले त होइन। अन्त यहाँ आऊ त, खै देखाउनु त एकछिन त्यहाँ रुक, नाक यता हेर त, ए सुन्निरहेको छ नाक, हेर त। आँसै अझ माथिको डिलबाट स्वाट्ट झरेछ नि, खुइलाएछ नाक त केटोले। मेरो मम्मी चाहिँ यहाँ भोलिको लागि यसो पिठो केराउनु हुँदैछ साथीहरू। पिस कति राम्रो उता सिन देखिरह डाँडा काँडा। मुसीलाई मैले नेल्स बनाइदिएको हेर्नु गाइजहरू हिजो राति।
यसको हात त दामी देखियो यार। यो चाहिँ पिठो है साथीहरू, राम्रै।
अनि यो चाहिँ हामी चाहिँ कचियाले पिस्छौँ यो पिठो।
त्यो चाहिँ लास्टमा बाँकी रहेको हो।
होइन, यो कचियाले नै पिसेको सबै। पुरै मसला यहाँ रहेछ क्या। ए।
यो चाहिँ लास्ट हो नि त, होइन?
छेउमा मेरो साथी पुच्छर हल्लाउँदैछ।
साथीहरू, हामी आज भोलिको कार्यक्रमको लागि दुना सिलाउँदैछौँ यहाँ आमा बुवासँग। हेर्नु त कति राम्रो राम्रो। अनि म सिक्न लागेको यहाँ।
के को पात भन्नु न?
के को पात अरे?
चिउरीको चिल्लो
पात। अनि के भन्छ आमा?
सिरानी
माया। दाहिने हात। आमा, यो भाँच्नुपर्छ हो यो? यो भाँच्ने
हो, त्यो
यो कसरी पो हो यसरी? यो भाँच्ने।
नछु है, नछु है।
अब त थाहा हुन्छ यसो भोलि यसो के के यसो।
आमा, यो यस्तो चाहिँ कसरी
चढाउनु पर्छ र मात्रै हो।
नु है, नु है।
चढाउनुको लागि मात्रै हो आमा? यसरी दुईटा यसो गर्ने?
यसरी एउटा सुल्टा, एउटा उल्टा, एउटा
नु, नु।
यस्तो?
घुमाउँ तिमीलाई। नै आउँछ, त्यो लड्छ। नछु है, नछु है।
यता यसरी। अनि यसरी। अनि यसरी।
यसरी।
No, no, no.
सम्झना। साना। माया नि लै लै छोटो सम्झना। आमाको अब?
मेरो नानी, मेरो त छैन, परपरारै हराइगयो।
अहिले सिकाउनु न। कति मजाले गाउनु हुन्छ। मेरो पनि भयो है एउटा दुना, हेर्नु।
हो, हो, खतरा भयो।
खतरा, खतरा,
यो एकछिन यसो के के लाउनु न हो। हाम्रो त्यो खानाहरू चढाउनु पर्छ, रक्सी, चाँड।
सबै यसमा चढाउने हो आमा?
भोलि चढाउनु पर्छ, पानी,
आए।
अप्सरा अरे।
क्या
करूँ हाय,
कुछ कुछ होता है।
साथीहरू, भोलि चाहिँ हाम्रो कान्छी छेमाको, हाम्रो कान्छी छेमाको रित बुझाउने होइन आमा?
अलिक लड्छ।
के के भन्छ त्यसलाई?
बुलु।
बुलु बटुका बुझाउनु पर्छ भन्नुहुन्छ कि हाम्रो भाषामा चाहिँ, होइन आमा?
अप्सरा दिदी फेरि।
बिहे चाहिँ पहिले भइसकेको, दुईटा छोरा पनि छन्, तर बिहे चाहिँ भर्खर हुँदैछ है यहाँ। र मतलब रितबाट चाहिँ
रितबाट चाहिँ।
भयो होला यति त मैले।
भयो नानी।
अझै एउटा सम्म बनाउँछु ल आमा।
दाल पाकेको।
साथीहरू, यहाँ हेर्नु, यो चाहिँ मैले बनाएको होइन, आमाले सिकाउनु भएर। अनि यहाँ हेर्नु त आमाको, देखाउनु त आमा यसरी। ओ, यो हाम्रो है टपरी।
थम्बनेलको लागि हालिदिन्छु। आमा यसरी पक्रेर हाँस्नु।
यसरी हाँस्नु त, यसरी पक्रेर। भयो? नाइस। लु।
भयो?
बुवाले चाहिँ पात यस्तो गरिदिनु भएको। लु आमा। अब यो कता लानु?
छेउमा मेरो साथी पुच्छर हल्लाउँदैछ।
बाई गर, आऊ, बाई गर, आइज, बाई गर।
साथीहरू, हामी अहिले के गर्दैछौँ, मम्मी भनिदिनुहोस्।
हामी चाहिँ अहिले भोलि सगुनको लागि सेलरोटी।
यस, सगुन चाहिँ के को लागि भनेर मैले हजुरलाई भन्छु है, कान्छी छेमाको रित बुझाउनु पर्ने छ भोलि। बुलु बटुको बुझाउने भन्छ क्या हाम्रो भाषामा चाहिँ।
हामीले चाहिँ लिने हो, उनीहरूले चाहिँ बुझाउने।
हामीले लिने। ए ल, यस्तो दामी दामी सेलरोटी बन्दैछ है साथीहरू। मेरो मम्मी एक्सपर्ट हो नि फेरि उयोको त सेलरोटी। चार्ली चाहिँ यहीँ छ, मुसीले छोडेर यो लाग्यो। यहाँ यो डोकोमा चाहिँ नि साथीहरू, कुखुराको, ए कुखुरा पो अरे, बङ्गुरको फिलाहरू छ यहाँनिर चाहिँ, त्यो हामीले फिला बुझाउनु पर्दो रहेछ। सुन्नुभयो? त्यो चाहिँ, त्यो ऊ चाहिँ के अरे, सुँगुरको फिला चाहिँ आशा छेमालाई बोकेर पठाइदिनु पर्ने। त्यही हो साथीहरू, मिठो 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 बन्दैछ है यहाँ त।
सेलरोटी चाहिँ
यसमा आज म कति धेरै चलेँ, आक्रमण गरेको चलेर। अनि चार्लीले थाको होला, यो पनि म त थाकेँ। यस्तो भयो। हेर्नु गाइस, अहिले हाम्रोतिर यस्तो भएको छ हुस्सु लागेर। यहाँ मुसी र चार्ली अनि युबिन, अनि यहाँ चाहिँ हाम्रो बब्लु। खोइ बब्लु, ए यहाँ रहेछ बब्लु। कस्तो जाडो छ हेर्नु त, एकैछिनमा हुस्सु। घाम चाहिँ अहिलेसम्म डुबेको छैन, त्यही पनि हुस्सु हेर्नु न। ए म पनि पुरै अब तार चेन्जमा आइसकेर पनि अझै कस्तो जाडो भइरहेछ। हेर्नु त यिनीहरू यस्तो गर्छ, जुत्छ बाँच्छ। न न नो बब्लु, उसको नाम चाहिँ बब्लु है, सानोको नाम चाहिँ। हेर्न चलेको, हेर्नु त के गरेको यिनीहरू दुइटा। घर जाउँ न हो अरे, एकछिन बसौँ न हो। अनि यसले आज बिहानदेखि आची गरेको छैन गाइस, यो तलबाट आएदेखिको आची नै गरेको छैन यसले। खाना पनि खानु त खाएको छैन, बिस्कुट मात्रै खाइरहेछ, खाना खानै मानिरहेको छैन। चार्ली, यसलाई मजा लागेको हेर न, साथी पनि भयो। चार्ली नो। ल त्यो भोलिको लागि बुवाले चाहिँ हाम्रो त बङ्गुरको त्यो फिलाहरू चाहिँदो रहेछ नि त भोलि रितमा छेमालाई, अनि त्यस पछाडि ल्याउनु भएको थियो है। यसले त त्यो पर्खेको पर्खेकै मासु अनि डोकोमा अनि यसले दिक्क लाएर एकछिन डुलाउनु निस्केको। यहाँ पनि हेर्नु न, सताएर मुसीलाई यसले दिक्क लगाइसक्यो। यहाँ हेर्नु त, ए न म पनि पाब्लो भन्नु आँट्छु क्या मुसी। बब्लु, यो बब्लु र चार्ली त छेमा अङ्कलहरू पनि आउनुभयो जस्तो छ। अब एकछिनमा हामी चाहिँ जान्छौँ। अब यहाँ एकछिन अब यस्तै हो यिनीहरूको है, चलेर जुधेर। ल साथीहरू, हाम्रो चाहिँ भोलि हुनेवाला दुलही चाहिँ आइसक्नु भएको छ यहाँ। यहाँ दुलहीको छोरा, यता हेर न छोरा। अनि हजुरलाई कस्तो लागिरह त हौ भन, रमाइलो लागिरह?
हजुर।
ओके, दर्शन है दर्शन। साथीहरू, यो चाहिँ भोलिको लागि हेर्नु है, यहाँ बङ्गुर हो, यो बङ्गुर।
10-12 10-12।
फिला हेर्नु न त्यहाँ। ओ
देखा न।
यो चाहिँ भोलिको लागि, हाम्रो रितको लागि हो।
यो कान्छी दिँदाखेरि भयो। यो चम्चीले यसरी।
आयो। यो चाहिँ हाम्रो भोलिको रितको लागि होइन? यहाँ पनि। साथीहरू, अब हामी चाहिँ राति राति फुल लिनु हिँड्यौँ है अब भोलि बेहुला बेहुलीको लागि, तर फुलै छैन यहाँ, त्यही भएर मासतिर जाँदैछौँ हामी चाहिँ फुलहरू लिन राति राति। यहाँ माइजू, कान्छी माइजू, कान्छी छेमा, दुलही, यहाँ कान्छा मामा, हामी यतिजना फुल लिन जाँदैछौँ। दुलहीलाई समेत लाँदैछौँ
भोलि भोलि हेरे।
साथीहरू हेर्नु है, भोलि हाम्रो के के हुनेवाला। यहाँ हामी पुरा रातभरि फुलको सर्चिङ भइरहेछ साथीहरू, के गर्नु दिनभरि चाहिँ आँखा नदेखेपछि हामी होइन बेहुली आफै फुल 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 फुल। यहाँ कान्छा मामा माइजू पछाडि हुनुहुन्छ। यहाँ हामी यस्तो छ, रातिको 8 बजिरहेछ, गाउँमा यसै भट्किरहेछौँ हामी।
माग्नु आएको थियौँ, मिल्छ कि मिल्दैन हो?
हामी चाहिँ देउसी खेल्न आएको जस्तो भइरहेको, ब्याग स्याग बोकेर।
मिल्छ कि मिल्दैन?
कान्छी कान्छी।
नमस्ते मामा।
हामी त तपाईँहरूको घरमा फुलेको फुल त माग्नु आएको।
हाम्रो डेन्जर मामा चढी, ए माइजू चढिसक्नु रुखमा, धुपीको बोटमा हो है यो। लड्ला है लड्ला।
हो, छानालाई यसले असर गर्छ है दाजु। तपाईँलाई थाहा छ कि छैन फेरि यति कुरा?
भयो भयो, पुग्छ होला।
अब अझै अलिकति चाहियो नि अझै।
पुग्छ।
अब चाहिँ हुन्छ होला।
अब एक घागासम्म त्यो अब सुमराली अग्ता छ भन न।
पोलिथिनहरू पनि बोकेर हिँडिरह।
झर नानी।
पात पनि माइजू त्यसको अलिअलि कि छैन रहेछ, होस् छोडिदिनु पात त। यहाँ पनि फुल झार्ने कोसिस।
धान पर्छ क्या
ए यस्तो यस्तो हाल, हाम्रो हालत यस्तो छ आज।
तपाईँको ओहो, यी आयो त दाजु।
आयो खोइ हेरौँ, यता देखाउनु न कत्रो आएछ।
आयो, मोबाइलमा भ्लग बनाउनु हौ।
बनाउँदैछु त।
फुल टिपेको पनि भ्लग देखाउ। हो, म भन्दै थिएँ आयो।
आयो। ओहो लु, मामाले चाहिँ मजाको निकाल्नु भएछ है फुल। तान्नु तान्नु। लु मामा, ओद्धो हो दो दो।
ए अड्क्यो। अद्धो दाजु, यसले हुन्छ नि।
ऊ होइन, उहाँले नै उ त्यसले नै आङ्कुशेछ बरु, त्यहाँबाट स्वर स्वर आइरह।
ल
यस्तो छ अनि हाम्रो
माफ गर्नु है भगवान्हरू।
लु लु भगवान्।
हो, यसरी बटार्नुपर्छ है।
साथीहरू, भुइँको पनि अलिअलि माथिबाट झरेकोहरू टिपेर लाँदैछौँ।
देखाउनु कि नदेखाउनु झोलामा सर।
देखाऊँ न यो लु यहाँ लगाउनु। नभएको बेलामा त यस्तो पातहरू पनि पो लानुपर्छ त हौ।
आयो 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 आयो।
आयो।
मिठो आयो।
ओहो लु,
जरा हो, चेन लाउ न जेफर।
दुबो चाहिँ अघि झारेको यो थियो नि।
के गर्ने त अब कान्ति?
लु
ऊ त पात चाहिँ टिप न कान्ति।
पात,
यो पात त के अरे?
पात होइन, खुम्चाएर लाउनुपर्छ नि।
कान्ति।
मुलाहरू पनि रहेछ यी हुन त।
हजुर।
ए फुल त यहाँ अलिअलि त रहँदो रहेछ।
ए थुप्रो छ।
मामा लु यहाँ लगाइदिनुहोस्। हस्, यतिको रातो रातो फुलहरू चाहिँ रहेछ है साथीहरू।
नानी
अब टिप्नु त पर्यो।
दाजु रातभरि
बेहुली पनि लागि परिछन् आफ्नै मालाको लागि। के गर्नु,
फेरि बुढी बेहुली हो नि, भर्खरको बेहुली होइन है गाइसहरू।
भर्खरको भए पनि बुढी भए पनि बेहुली त बेहुली हो नि त,
गाइसहरू, साथीहरू, भाइ बहिनीहरू, छोराछोरीहरू, इमर्जेन्सी बिहे हो भनेर भन्नु।
हो कि होइन? हो भनौँ हो, छोराछोरीहरू।
छोराको बिहे गर्नु पर्यो, आमाको बिहे गर्नु पर्यो है साथीहरू।
त्यही भएर हामी बिहे गर्दैछौँ भन्नु न,
कुन राईको हो भन्नु होला नि फेरि, कुन राईको चल्ती यस्तो भन्नु होला।
भनिदिनुहोस्।
हाम्रो राई जातिमा यस्तै हुन्छ।
प्रायः जस्तो मङ्गोलियनमा यस्तै हुन्छ।
यस्तै हुन्छ। यता अप्सरा यो को
साथीहरू, फुलहरू केही नभेटिसकेपछि हामी अहिले बुके फुल आइपुगिसकेको छौँ। भित्ताको हेर्नुहोस्।
लोकी लोकी लोकी।
ए ओदो ओदो ओदो।
खारो भान्जी ले जिउ।
ओ यस मामा, हामी बुके फुलमा आइपुगिसकेको छौँ है साथीहरू। सिफ्ट भएर के गर्नु, गेट फुलबाट होइन मामा?
जिउ।
रातभरि हिँडेको छ साथीहरू। हामी चाहिँ अब चाहिँ घरमा आइपुग्यौँ है फुलहरू लिएर। होला
यहाँ राख्नु, यहाँ अप्सरा। हजुर।